गोर्खा कपमा छिरियो भित्र। हिजो पनि साकेलामा डेन्जर घाममा तातेको, आज पनि डेन्जर घाममा तातेला जस्तो छ। आज चाहिँ गोर्खा कपमा आएको यहाँभित्र। गोर्खा कप चाहिँ खास फुटबल हुन्छ क्या अरे, तर फुटबल मात्रै नभएर त्यो नेपालीहरूको एकदम लार्जेस्ट क्राउड हुने एउटा प्रोग्राम जस्तै हो। We're inside the Gorkha Cup. Danger, danger crowd. We just enter inside the Gorkha Cup. अति धेरै क्राउड छ। नेपालको त्यो महोत्सव हुन्छ नि, खासमा भन्यो भने महोत्सवभन्दा ठुलो क्राउड हुन्छ क्या यो क्राउड चाहिँ क्या। यो चाहिँ रेस्टुरेन्ट साइडतिर चाहिँ आइपुगेँ म। सब रेस्टुरेन्ट साइडहरू हो। साथीहरू पनि भेट्छ अहिले एकछिनमा, सबलाई भेटाउँछु। उता साइडतिर फुटबल पनि खेलिरहेको छ केटाहरू। दामी के हो यो चाहिँ सब रेस्टुरेन्ट एरिया, रेस्टुरेन्ट साइडतिर खाने ठाउँ सब बिजी छ। I told you guys, जहाँ गयो नि आइसक्रिम के मेरो भ्लगमा चाहिँ, एभ्री भ्लगमा। अब चाहिँ यो रेस्टुरेन्ट साइडतिर छोडेर गेम भएको ठाउँतिर चाहिँ जाँदैछु म। यो सब ग्राउन्डमा अघि गेम भइसकेको थियो, सायद कुन कुन त्यो जितेको टिमहरू चाहिँ अब सानो सानो हुँदै गयो नि त, त्यो भएर चाहिँ अब चाहिँ अर्को यतातिर यो साइडको ग्राउन्डतिर चाहिँ गेम हुँदैछ। I just found little bit different on this Gorkha Cup. पहिला चाहिँ कहिले हुन्थेन क्या, यसपालि चाहिँ बच्चाहरूको लागि पनि खेल्ने कुरा छ भन्ने सुनेको थिएँ रहेछ। I just saw that we're going there. ल यसपालि बच्चाहरू खेल्ने एरिया पनि बनाएको रहेछ होइन। डर म त्यतातिर जानु किनभने म्युजिक बजाइरहेको रहेछ क्या, म्युजिक बजाएको भएर त्यतातिर चाहिँ जान्न, मैले यहीँबाट खिचेको छु यसलाई चाहिँ। खासै त्यस्तो स्पेसल खतरा चिज भन्ने त होइन कि गोर्खा कपमा। स्पेसल भनेको गोर्खा कप भनेको चाहिँ फुटबल हो, तर पछिल्लो समय चाहिँ फुटबल मात्रै नभएर चाहिँ यो चाहिँ सम्पूर्ण नेपाली भेटघाट हुने रमाइलो गर्ने टाइपको छ क्या। अहिले चाहिँ गेम भइरहेको छैन क्या, अहिले चाहिँ गेम रोकेको छ, सायद टाइसिट मिलाउँदै होला। I mean टाइसिट त के टाइसिट भन्ने, अगाडिको हारेको जितेको टिमहरूको चाहिँ अगाडि सेड्युल मिलाउँदै होला। तर जतिखेर गेम स्टार्ट हुन्छ म देखाउँछु फेरि सब।
गोर्खा कप प्रेमीहरूलाई र यो फुटबल खेलप्रतिको मायालाई तमुदी युके परिवारले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
म चाहिँ बिस्तारै यो ग्राउन्ड भएको साइडतिर आएको छु, गेम त भइरहेको छैन, एकछिनमा हुन्छ होला सायद।
र यो गोर्खा कप तमुदी युकेले आयोजना गरे पनि।
अर्को साइड स्टलहरूतिर चाहिँ घुमाउँछु एकछिन है म। ट्याक्कै नेपालकै महोत्सव भएको स्टाइलले चाहिँ गराएको छ क्या। ल पुरै भूमिको ट्राभल रे। आमाम, तर यसपालि खासै मान्छे छैन रहेछ, त्यस्तो विधि क्राउड होइन रहेछ पहिलाको जस्तो। पहिला बेसरी क्राउड थियो क्या, यसपालि चाहिँ खासै क्राउड छैन। म्युजिक लगाएको ठाउँतिर चाहिँ क्यामेरा लिएर जाने झ्याउ लाएर आउँछ कि त्यो पछि त्यो कपिराइट हान्यो भने तनाव हुन्छ भनेर। Stall stall.
ओके, मैले चिनेको एउटा स्टल देखेँ है, यहाँ चाहिँ गेम भइरहेको रहेछ। यो चाहिँ कुन हो? ब्रिगेज बोइज क्लब। ल सही हो, ल दामी। मैले खिच्दै गरेको बेलामा दामी गोल हान्यो। खिचेँ खिचेन मैले हानेन। यहाँ हाम्रो भाइ रहेछ यहाँ 23 नम्बर विजेश, नम्बर 2, नम्बर 23। ल फ्री किक है। ओ my God, अर्को गेम सुरु भइसकेको छ यतातिर। लास्ट गर्मी हो यसपालिको गोर्खा। पहिला पहिला पानी परेर हावा लगाएर औडा हुन्थ्यो है, ज्याकेट बोकेर आउनु पर्थ्यो, ज्याकेट लगाएर हिँडेको। यसपालि त भएको टी सर्ट पनि फालाउ फालाउ लाग्ने टाइपको क्या, डेन्जरै गर्मी भएको छ। ल अघि चाहिँ घामले पोलेर आमा एकदम ब्रेक लिँदिएको क्या एकछिन। अब चाहिँ अलि मान्छे पनि कम भइसक्यो, तर घाम लागे पनि घामले चाहिँ पोलेको छैन। ल सब टोलीहरू पनि भेट भयो। म चाहिँ बिच बिचमा ढुल्या ढुलै छु क्या। यो चाहिँ सेन्टरमा चाहिँ ग्यापै छ, छेउछेउमा हो स्टलहरू चाहिँ। यसपालि खासै मान्छे चाहिँ देखिनँ मैले, पहिलाको पालि टन्नै थियो मान्छे। तपाईँहरूलाई बेलायतको मामा देखाउँछु ल, युकेको मामा। त के गरेर आयो?
आज गोर्खा कप होइन, गोर्खा कपमा घुम्न आएको होइन।
घुम्न आएको रे? त त स्वयंसेवक होइनस्?
होइन दाइ, आज युकेमा गोर्खा कप हुँदैछ होइन, अनि यस्तो गोर्खा कपको चलपल हेर्न आएको होइन।
होइन रे?
वेदरले पनि मिठो साथ दिइरहेछ होइन।
त त अर्गनाइजर जस्तो लाग्थ्यो त अनि, पुरै कार्ड भिरेर बसे जस्तो अनि।
अर्गनाइजर होइन, जस्ट भलिन्टियर भनौँ न। Nice weather, yeah nice weather,
अब यस्तो छेउछाउबाट हान्दै अब यसो फाइनल गेम हेर्नलाई चाहिँ अब VIP सेक्सनतिर हिँडिदिने।
nice weather.
अब
यो फेयर प्लेको झन्डा लिगेको नानीहरू र नौमती बाजा पिचबाट बाहिर भए लगत्तै हाम्रो फाइनल खेल सुरु हुनेछ। Brace yourself for the final game of Gorkha Cup 2026.
खास फुटबलको त होइन क्या रे।
गुरुजी एलिटको हेनरी अफसेल गोलकिपरको प्रहार हुन लागेको छ। लामो प्रहार, सेन्टरबाट बल कटिसकेको छ। हेडिङ राम्रो पोजिसन उहाँले कन्ट्रोल गर्नु खोज्नु भएको थियो तर।
अब चाहिँ मान्छे पनि लगभग फर्केर गइसक्यो क्या।
कमै मात्र छ, फाइनल गेम भएको छ। मैले अघि भित्र खिचेको चाहिँ फाइनल म्याचको मजाले भिडियो बनाउँछु भनेर आएको थिएँ। यहाँ पनि सेम डाइलग थियो, बनाउनु पाएन किनभने आमामा डेन्जर हट्के अघि त दिउँसो त के गराउनै सकेन।
Orange doing well.
फाइनलको भाइ Mic ठुलो छ साउन्ड सिस्टमै।
Again going on. No! Another unlucky. Very, very unlucky. I say that if the ball hits the
अब चाहिँ लगभग बन्द भइसक्यो, धुवा धुलो आमा। ल फेरि मामाहरू चाहिँ देखाइदिन्छु है त। ल युकेको मामाहरू। मेरो भाइ यस्तो गेन गर्नु के गर्नुपर्छ? यस्तो गेनिङ गर्नु के गर्नुपर्छ? बल्किङ मोडमा। ल गाइज यहाँबाट निस्किन लाग्यो। भर्खरै सुभाष भाइलाई भेटेको थिएँ, भाइले मोमोसोमो सबै पोर्क सोर्क सबै दिएर पठायो। Thank you so much Subhash भाइ। अब यहाँबाट निस्केको बिस्तारै। See you guys. ल सब चिज बन्द हुँदैछ। खै यसपालिको गोर्खा कप अलिक पहिलाको जस्तो नभएको हो कि जस्तो फिल भयो। पहिला त बेसरी अलिअलि चिसो चिसो हुन्थ्यो, यस्तो गर्मी त हुन्थेन नि, त्यही भएर पनि हो कि। तर ठिकै हो, रमाइलो भयो। गोर्खा कप भनेको सबैजना भेटघाट हुन आउने ठाउँै हो। ल आजको भ्लगिङ चाहिँ यहीँ इन्डिङ भएको छ। अब नेक्स्ट इयर कस्तो हुन्छ let's see. यस्तै गर्मी भयो भने त आइँदैन next year. Thank you so much for support guys. Thank you for subscribe. Keep supporting, keep watching. Thank you so much. Bye.